एभ्रिवान, टस्तेले नमस्ते, welcome back to my mini vlog. आयो हजुर पनि सन्चै हुन्छ होला, हामी पनि सन्चै छौँ। अनि अहिले चाहिँ हामी भनेको यता मनकामना रिसोर्ट आइरहेको छौँ। पानी परेर वेदरको कति यस्तो छ गाइस। अनि हजुरहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो के कस्तो लाग्छ, भिडियो राम्रो लागेमा like, comment and share and subscribe पनि गरिदिनु होला साथीहरू। म धेरै भिडियोहरू नगरेर मैले भिडियो स्टार्ट गर्न पनि बिर्सिसकेको छु साथीहरू। घरदेखि बाटोदेखि यस्तो भयो क्या वेदर चाहिँ लास्ट पानी परेर। अनि त्यसपछि हामी चाहिँ मनकामना मन्दिर दर्शन गरेर पनि यता आइसक्यौँ रिसोर्टमा गाइस। आजलाई यस्तै भयो, मैले त कपडै चेन्ज गर्नुपर्ने स्थिति आयो।
खानेलाई छ रहेछ।
छ त मलाई खाँदैछु, भोक लागेर पूजा गर्ने चलमा। अनि साथीहरू मेरो सानोहरू पिङ खेल्दैछ। अनि त्यसपछि मम्मीहरू चाहिँ उँभो गइसक्नु भइसक्यो। म हजुरहरूलाई भिडियो देखाउँदै गर्छु, भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला साथीहरू। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर सब्सक्राइब पनि गरिदिनु होला। मस्त मलाई गएको ल आउनु। ल साथीहरू, म भिडियो कस्तो हुन्छ हेर्दै गर्नु, देखाउँदै गर्छु। वेदर पानी परेर बिजोक, भोक लाएर मर्न आँट्दाखेरि खानेकुरा खाएको मामा फेरि लग्यो एउटाले।
आजलाई खाजा यति नै हो दिदी। अनि कहाँ दिदी?
मेरो मैले ब्यागमा भेटाएको।
मेरो चाहिँ सबै मेरो हो, दिदीको चाहिँ
अनि सबैजना के हो भिडियो गर्दा माथि माथि कुदिरहेछ त, यता आउनुहुन्छ सबैजना भेला भएर जानु पऱ्यो भनेर। ल साथीहरू हेर्दै गर्नु ल, म भिडियो गर्दै गर्छु। भोक लागेको झक्को खाजा पुगिहाल्यो भन्न। म त कहीँ भिडियो बनाउँदै सबै टेर पुछार आउँदैन।
कत्रो देखिरहेको छ।
अनि यसमा त 0 पोइन्ट हुँदैन कपडाको गति यस्तो।
म फर्किन्छु होला।
यताको रिसोर्ट बाजे नातिको छुट्टै छैन ताल फेरि यता चिसोमा ध्यात्तै बसियो। म छोड्छु। यसको नाम के हो? त्यसको नाम चाहिँ उयो किङकङ। गीत बजिरहेछ, अब गीतले साइडमा के असर गर्छ गर्दैन, म कपिराइट लाग्छ भन्छ भन्न चाहिँ, तर गीतको साउन्ड पनि आउँछ ल साथीहरू, मलाई डर लाग्छ। रोटेपिङ फुल पाप लाग्छ अब किन सुतेको त दुईजनाको ताल। नै अहिले thank God म आइपुगेँ, देख्यो। मेरो नानी र बुवा आउनुभयो।
नानी चाहिँ एकदम केयर गर्ने है।
ल ल, त्यता जान दिएन भने अरू ठाउँ त हुन्छ। छोडिदिनु छोडिदिनु बुवा, हुन्छ, छेक्ने ठाउँ छ अहिले त।
यहाँ बसेर फोटो खिच्नुपर्छ सानोको। हजुर भाँच्दैन।
भन्छ।
भिडियो त गरेकै तर कपिराइट लाग्छ होला, युट्युबमा हाल्नलाई चाहिँ मिल्दैन होला यो, किनभने उयो भयो के गीत बजिरहेछ। विकास आउँछ अरे, पहिला विकास आउँथ्यो नि। साथीहरू रिसोर्ट कस्तो दामी लाग्यो, पानी परेर आएर पनि रिग्रेट चाहिँ भएन, इन्ना माइछु भने जस्तो चाहिँ, तर भिज्नु त लास्टै नै भिजियो साथीहरू, बिरामी चाहिँ हुन्छ होला, बिरामी चाहिँ हुन्छ होला, भिज्नु त लास्टै नै भिजियो हामी। ममा र एकछिन बसिराख एकछिन।
नानीसँग सक्दैन।
उयो त रहेछ बा, त्यो भाटा भाँचिएन भने डरै रहेछ। हाम्रो मम्मा, मेरो क्युट मम्मा, यहाँ फोटो खिच्नु।
मैले भनेको नि अघि।
भैँसी लड्यो है माया भिरबाट धन्नै मरियो। अन्त फुपू भनेको ताल बेग्लै बेग्लै। खोइ अरू चाहिँ फेरि। हेलो गाइज, अनि
हेर्न सक्नुहुन्छ यहाँ हालात।
फाइनल्ली हाम्रो रिसोर्ट भ्रमण पनि सकियो।
बिस्तारै बिस्तारै सरी भाइ, हाल
अब हामी झुलुङ्गे पुलतिर भ्रमण गर्दैछौँ।
हालत यस्तो छ होइन।
हालत त्यस्तो छ, बिजोग छ अहिले पानी परेर।
मैले भदै बोकिरहेको छु भन्नु न।
म यहाँ भदै बोकेर सब बिजोग पाराले हिँड्दैछौँ हामी।
छाता उडाउनु परेको छ, म यत्रो मान्छेले यत्रो मान्छेलाई छाता उडाउनु परेको। तर
मनोकामना पनि घुमियो, रिसोर्ट पनि घुमियो, दर्शन पनि गरियो।
दर्शन पनि गरियो, पानीले नि कुट्यो, भिज्दा पनि भिज्यो।
अब बिस्तारै हामी आफ्नो लोकेसनतिर जाँदैछौँ। हाम्रो दाजुहरू कुर्दैछ हामीलाई गाडी लिएर गरेछ।
फोन गरेको गरेकै छ होइन। हालत यस्तो छ, कोही उपर त्यसरी तौली रुमाल ओढेर, कोही त्यता उता यहाँनिर। ल बन्दैन चप्पल अप्ठ्यारो भएर खोलेको भयो। अब लु।
Back to my vlog.
निकाल्नुपर्छ, राम्रो आउँछ।
हजुर
खोलाको चाहिँ निकाल्नुपर्छ, राम्रो आउँछ।
यस्तो म बोलेको चाहिँ नलाउनु होला कृपया दिदी, भरे म एडिट गर्ने बेला सुन्नुहोस् न।
यो पानीको बाफ हो कि के हो नि, कस्तो उडेको खोलामा।
अँ होला,
खोला पनि अहिले त
बफहरू यता हुनुहुन्छ, मोमोको डल्लोहरू।
मोमोको डल्लोहरू
अब हामीलाई त देखाउनु नमिल्दो रहेछ, कसरी देखाउनु? देख्दैन।
घुमाउनु मिल्छ यहाँबाट, यहाँबाट यसरी।
ए हामी मात्रै निकालिराखौँ, अब अरूको मतलब छैन हामीलाई।
फाइनल साथीहरू, हामी चाहिँ डुलेर पनि घुमेर पत्ले भन्ज्याङ आइपुगेर खाजा खाएको नि त।
अब कस्तो हालिदिएको
पानी
ल नि,
बाइक आयो, बाइक।
परेर दिनभर पानीले साह्रो भइसक्यो थियो, त्यही भएर थुक्पा खानु भनेर थुक्पा र अनि त्यसपछि ब्ल्याक टी खायौँ हामीले त्यहाँ।
अब आएर के गर्नु, कोही साइड लाउनु मिल्ने ठाउँै छैन। सकियोहरू त त्यस्तै हो।
र अनि बहिनीहरूको चाहिँ
खोलाको भ्रमण पनि
बाफ्रे कति डर लाग्दो क्या यो खोला, कति धमिलो भयो फेरि।
थुक्पा थियो र तिनीहरू चाहिँ अलिक अगाडि आएर खाँदै हुन्थ्यो। अनि मम्मी सबैजना गफ गर्दै हामी चाहिँ ब्ल्याक टी खाँदै थियौँ।
यो त।
अनि त्यसपछि यहीँसम्म मात्रै गरेको भिडियो, त्यहाँदेखि उता त पानी परेर गाडीमा झन् गाह्रो भयो नि त। अनि आजलाई भिडियो यस्तै यति नै साथीहरू। भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching video.